नमस्कार, सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा विभिन्न समसामयिक विषयवस्तुमा आधारित रहेर कुराकानी गर्ने गर्छौँ र आजको पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष आइसकेका छौँ। तर कुराकानीको ढोका उघार्नु अगाडि यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छु कि विक्रम सम्वत 2070-71 सालदेखि सरकारले काठमाडौँ, खास गरी देशैभरिको सन्दर्भ हो, फेरि पनि काठमाडौँमा अलि व्यापक रूपमा सडक विस्तार आयोजनाको काम 70-71 सालदेखि सुरु गरेको हो र सरकारी पक्ष विकास गर्नुपर्छ भन्ने र अर्को पक्ष जो विकासका नाममा पीडित बन्नु परेको गुनासो गर्छन्, जसको घरबार उठीबास लाग्छ, जो घरबार विहीन हुन्छन्, त्यो अर्को पक्ष। यो सरकारी पक्ष र घरबार विहीन बन्नु परेका जनताहरू दुवै पक्षको बीचमा टसल पनि यो सडक विस्तार आयोजना सुरु भएदेखि नै चल्दै आइरहेको छ। खास गरी यो पीडित पक्षहरू जसको घरबार विहीन हुन्छन्, जो 999 किलोमिटर काठमाडौँ उपत्यकाको 999 किलोमिटर सडक विस्तार गर्ने क्रममा लगभग 1.5 लाख घर भत्किने, 1.5 लाख घर परिवार घरबार विहीन हुने एउटा आँकडा निस्किएको छ। जसअनुसार उचित क्षतिपूर्ति र खास गरी सम्पदाहरूको संरक्षणमा पनि विशेष ध्यान दिनुपर्छ भन्ने सवालमा कानुनी लडाइँ भनौँ यसलाई, कानुनी लडाइँ, कानुनी उपचारमा संलग्न हुँदै आउनुभएको एकजना अधिवक्ता आजको हाम्रो बसाइमा हुनुहुन्छ। खास गरी विकास पनि देशलाई चाहिने विषय हो र जनताहरू पनि घरबारविहीन हुनु हुँदैन, उठीबास लाग्नु हुँदैन उनीहरू भन्ने विषय पनि थप अर्को महत्त्वपूर्ण विषय हो। यो दुवै विषयको कानुनी उपचार कसरी हुन्छ यसबारेमा धेरै समय अघिदेखि कानुनी उपचारमा संलग्न हुँदै आउनुभएको एकजना अधिवक्ता हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ अधिवक्ता शंकर लिम्बु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले हाम्रा दर्शकहरूलाई भने होइन, 70-71 सालदेखि सरकारले काठमाडौँ उपत्यका, हुन त देशभरिकै हो, तर विशेष गरी अलि व्यापक रूपमा काठमाडौँ उपत्यकामा सडक विस्तार गर्ने भनेर सरकारले आफ्नो सक्रियता देखायो र 999 किलोमिटर सडक विस्तार गर्ने भन्ने योजना हामीले सुन्यौँ। सरकारले जानकारी गरे अनुसार पनि यो छ। अब यसमा घरबार विहीन हुने, होइन, सम्पदाहरू मासिने एउटा समस्या, अनि सडक पनि चाहिएको छ। काठमाडौँको सडक नेपालको राजधानी, होइन, सङ्घीय राजधानी, सडक पनि चाहिएको छ। अब सडक त बनाउनै पर्यो, समस्या निकै जटिल। यो बिचको यो तपाईँ त कानुनी लडाइँमा आबद्ध हुनुहुन्छ, यो बिचको सजिलो समाधान, सजिलो भन्ने शब्द अलि प्रयोग पनि नगरौँ कि यो समाधान के हुन सक्छ?
मैले देख्दाखेरि सरकारले विकास गर्नुपर्ने सरकारको दायित्व हो र विकासलाई अधिकारसँग जोडियो भने प्रत्येक नागरिकले, प्रत्येक समुदायको उसले आफ्नो विकास गर्न पाउने र त्यो विकासमा संलग्न हुन पाउने, उसको समृद्ध हुन पाउने पनि उसको अधिकार हो। त्यसैले ती दुईटै कुरालाई हेर्दाखेरि त्यसलाई सन्तुलित हिसाब किताबमा अगाडि बढ्नुपर्ने देखिन्छ। सडककै सन्दर्भमा कुरा गर्दाखेरि हामीसँग सार्वजनिक सडक ऐन 2031 छ। सार्वजनिक सडक ऐन 2031 को प्रस्तावनामा हेऱ्यो भनेदेखि सडक बनाउने तीन चारवटा कुरालाई हेर्नुपर्छ। एउटा नयाँ सडक बनाउने, एउटा सडक विस्तार गर्ने, एउटा सडकलाई व्यवस्थित गर्ने, त्यो तिनटै विकासका कुराहरू हुन्। काठमाडौँको सन्दर्भमा अहिले जुन सडक विस्तारले खालको ठुलो विवाद ल्यायो, सरकारले जसरी पहिला आउँदाखेरि सारा सडक पुल बनाउँछु र काठमाडौँमै म त्यसलाई केन्द्रीकृत गर्छु भन्ने यो दुई तिहाई सरकार आउँदाखेरिको जुन बाचा थियो, त्यो पहिलो चरणमै आफ्नो मुखमा पहिलो गाँसमै ढुङ्गा पर्यो काठमाडौँमा। यो तिनवटा कुरालाई नहेर्दाखेरि भयो। मैले यसलाई सटिक तरिकाले भन्ने हो भने सार्वजनिक सडक ऐनमा जुन तरिकाले सडक बनाउनु पर्छ भन्ने कुरा उल्लेख गरेको थियो, त्यो नगरेको कारणले गर्दाखेरि, कानुनको पालना नगरेको कारणले सरकार विवादमा फसियो। नम्बर एक,
जस्तो मैले बिचमै कोट्याउनु चाहिँ हाम्रो दर्शकहरूले बुझ्ने गरी भनिदिनुहोस्, सडक विस्तारको काम यसरी गर्नुपर्छ भनेर कानुनले भनेको चाहिँ के छ?
म यसलाई अलिकति क्लियर गरौँ। हजुर, भनेको छ, त्यही कुरामा म आउँदैछु।
मतलब कसरी गर्नुपर्छ भनेको छ?
संविधानलाई हेर्नुपर्छ पहिलो नम्बरमा, त्यस पछाडि दोस्रो नम्बरमा सडक, सार्वजनिक सडक ऐनलाई हेर्नुपर्छ, तेस्रो नम्बरमा जग्गा प्राप्ति ऐनलाई हेर्नुपर्छ, त्यस पछाडि हामीसँग पुनर्स्थापना पुनर्वास विकाससँग सम्बन्धित त्यो नीति ल्याएको छ 71 सालमा, त्यसलाई हेर्नुपर्छ, लगायतका ऐन कानुन र अन्तर्राष्ट्रिय कानुनलाई पनि हेर्नुपर्छ। यी सबै कानुनलाई हेर्दाखेरि पहिलो नम्बरमा के भन्छ भनेदेखि संविधानको धारा 37 ले आवासको हकलाई ग्यारेन्टी गरेको छ। त्यो भनेको कुरा के हो भने घर नभएको मान्छेलाई पनि घर उपलब्ध गराउने सरकारको दायित्व हो। त्यसलाई अर्को पाटोबाट हेर्दाखेरि घर भएका मान्छेलाई जथाभावी घर भत्काइदिएर सुकुम्बासी बनाउन पाइँदैन, त्यो भनेको कुरा हो। त्यसको लागि के गर्नुपर्छ? संविधानले के भनेको छ? विकासको लागि कसैको घरमा कसैको बसोबासलाई जोगाउनुपर्छ पहिलो चरणमा। जोगाउन नसक्ने अवस्था आयो भनेदेखि उसलाई पहिले पुनर्वासको व्यवस्था गर्नुपर्छ, यो संविधानले भनेको कुरा हो। सडक ऐनले के भन्छ भनेदेखि अघि मैले भने तिनवटा कुरामा नयाँ सडक बनाउने, अनि त्यस पछाडि सडकलाई विस्तार गर्ने भनेको अलि सानो बाटो भयो भने ठुलो चौडा गर्ने, तेस्रोमा व्यवस्थित गर्ने भनेको ट्राफिक व्यवस्था व्यवस्थित गर्ने होला, सडकलाई पिच गरेर खाल्डाखुल्टी नगर्ने, एकदम स्मुथली सडक चल्न पाउने, सडकमा पेटी बनाउने होला, स्तर उन्नतिका कुराहरू।
अलिक साक्लो बनाउने, स्तर उन्नतिका कुराहरू हुन सक्छन् होइन?
तर काठमाडौँमा चाहिँ पहिले स्तर उन्नतिको कुरा र व्यवस्थित गर्ने कुरालाई सरकारले ध्यान दिनुपर्ने थियो, त्यहीँनिर सरकार चुक्यो। सरकारले के गर्यो भनेदेखि जथाभावी घर भत्काउने कुरा गर्न थाल्यो। मैले आफूले हेरेको मुद्दा त्यो अहिले फाइनल भइसक्यो, सर्वोच्च अदालतले फैसला गरे फुल बेन्चबाट, सानु श्रेष्ठ समेत भएको मुद्दा। त्यो मुद्दामा सर्वोच्च अदालतले क्लियरली बोल्यो कि के भन्यो भने यो आवासको हक छ, संविधानले ग्यारेन्टी गरेको कुरा, त्यसलाई विकासको नाममा चाहे त्यो सडक बनाउँदा होस् चाहे अरू कुनै त्यस्ता खालका भौतिक विकास गर्दा होस्, मान्छेको बसोबासलाई पहिलो नम्बरमा जोगाऊ, विकल्प हेर, कुनै पनि हालतमा जोगाउनुपर्छ। त्यसको कारण छ, यदि आवासको हकबाट कसैलाई वञ्चित गर्ने हो भने ऊ असुरक्षित हुन्छ। काठमाडौँकै सन्दर्भमा हेर्ने हो भने जुन 1,50,000 मान्छेहरू सुकुम्बासी बन्दै थिए, ती सुकुम्बासी मात्रै होइन, उसले गर्ने पेसा, व्यवसाय, रोजी रोटी, उसले बाँच्न पाउने अधिकार नै उल्लङ्घन हुँदै थियो।
सबै कुरा जोडिन्छ त्यहाँ।
त्यसमा सबै कुरा जोडिन्छ। महिलाहरू असुरक्षित हुन्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि 12 बजे राति महिलाहरूलाई एउटा चाहिँ बाहिर सार्वजनिक सडकमा हिँड्यो भनेदेखि हिँड्न सक्ने स्थिति छ? छैन, असुरक्षित बनाउँछ। बुढाबुढीको कुरा होला, वृद्ध वृद्धाका कुरा होला, अपाङ्गता भएका कुरा होला, बालबालिका केटाकेटीहरू नि त स्कुल जानु पर्दैन, उनीहरू घरै भएन भनेदेखि कसरी स्कुल जान्छ? त्यसैले संवेदनशीलता अपनाउनको लागि विकल्प हेर भन्ने कुरा। अब म उदाहरण दिन्छु कि जस्तो अहिले यो हरिसिद्धिदेखि गोदावरीसम्मको बाटो जुन बढाउने भनेर सरकारले गरिरहेको छ, 22 मिटर बनाउने भनेर, साबिकमा त्यो बाटो 4 मिटरदेखि 5 मिटर पनि छैन नक्सामा। त्यस पछाडि त्यो मान्छेले छोड्दा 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 अहिले उनीहरूले 10 मिटर जति छोडिसकेका छन्, त्यहाँको आफ्नो जग्गा छोडेको त्यहाँको मान्छेले। त्यो ऐतिहासिक सहर हो, त्यो चाहिँ कमसेकम पनि 3000 4000 वर्ष पुरानो इतिहास बोक्छ त्यसले। त्यहाँ सम्पदा छ, त्यहाँ सारा टुरिस्टहरू जान्छन्, एउटा पुरा सभ्यता हो त्यो। त्यसलाई तहस नहस गर्न लागेको छ सडक बनाउने नाममा। त्यहाँ विकल्प छ। तपाईँ नक्खु कोरिडोरबाट त्यो ठ्याक्कै तपाईँ त्यसलाई हेर्नुभयो भने, यो चाहिँ म चापा गाउँको कुरा गर्छु, नक्खु कोरिडोरबाट टिका भैरवसम्म पुग्छ। अब तपाईँ चापा गाउँबाट जाने बाटो पनि टिका भैरवसँग जान्छ, त्यो चाहिँ पुरानो बस्ती पर्छ त्यहाँनिर। त्यो नक्खुमा अहिले तपाईँ पुरा पुरा 25 मिटरको बाटो अहिले पनि टिप्पर कुद्छ, तर मुख्य मुख्य टिप्परहरू त्यो बाटोलाई सही बनाउने र दुईतिर त्यो नक्खु खोलाको कोरिडोर बनाउने हो भनेदेखि त्यो पुरानो बस्ती भत्काउनु पर्दैन, नम्बर 1। हरिसिद्धिको सवालमा पनि कुरा त्यही हो। कर्मनाशा खोलाबाट गोदावरी, कर्मनाशा खोलाको कोरिडोर बनायो भने गोदावरीसम्म पुग्छ, होइन? अनि उताबाट गोदावरी खोलाबाट बनायो भने पनि चार चारवटा बाटो बनाउँछ भने त्यो विकल्प किन नहेर्ने भन्ने कुरा। अब हिजै त्यहाँ आन्दोलन गरिराखेका छन् मान्छेहरूले कि हाम्रो घर भत्काइदिनु भएन भनेर, तर हिजो के गरियो भनेदेखि
मतलब यहाँले भन्न खोज्नु भएको त्यो ठाउँमा त्यो त्यहाँको बस्ती जोगाउन र सम्पदा जोगाउनका लागि अर्को विकल्प छ।
त्यो संविधानले भनेको, त्यो अदालतको फैसलाले भनेको त्यही कुरो सरकारले गरेका छैन, त्यहीँनिर समस्या छ। अब दोस्रो कुरो, अघि मैले सम्पदाको कुरा उठाएँ। सम्पदाको सन्दर्भमा हाम्रो संविधानले के भनेको छ? संस्कृतिको हक छ, संस्कृतिको हक भनेको समुदायले आफ्नो संस्कृति निरन्तर चलाउने कुराहरू। काठमाडौँ उपत्यका छ नि, यो नेवार आदिवासीहरूको ठाउँ हो, थाकथलो हो, उसको पहिचान छ यहाँनिर, उसको गुठी छ। गुठी भनेको एउटा सामान्य पूजा गर्ने कुरा मात्रै होइन, त्यो एउटा समूह भेला हुने ठाउँ हो। त्यसले एउटा सारा समूहलाई आफ्नो अपनत्वको भावना त्यसले जोगाएको हुन्छ, त्यसलाई बाँधेर राखेको हुन्छ। जसरी संविधान र कानुनले देशलाई बाँध्छ, त्यसरी गुठीले एउटा समुदायलाई बाँधेको हुन्छ। त्यो गुठीलाई तहस नहस बनाउने गरी, त्यो एउटा गुठी पूजा गर्ने ठाउँलाई तहस नहस सडक बनाउँदाखेरि कैयौँ ठाउँमा बनाउन लागेको छ। त्यो बनायो भनेदेखि नेवार समुदाय तितर बितर हुन्छ, उसको अस्तित्वमा सङ्कट पर्छ। त्यो नेवार समुदायको मात्रै होइन, त्यो सारा संसारलाई देखाउने अभौतिक सम्पदा भन्छौँ नि हामी, इन्ट्यान्जिबल हेरिटेज, जसलाई नेपालले यो युनेस्को अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेर जोगाउँछु भनेको छ। त्यो नेपालको मात्रै होइन, पक्ष राष्ट्र हो।
नेपाल पक्ष राष्ट्र हो।
काठमाडौँ उपत्यकामा 6वटा विश्व सम्पदा सूचीमा रहेका सम्पदाहरू छन् जो विश्वको सम्पत्ति हो, नेपालको मात्रै होइन। तर त्यो बनायो कसले भन्दा यहाँको नेवार समुदायले बनायो। यो हाम्रो इतिहास हो, यो गौरवको विषयवस्तु हो। उसको गौरवको विषयवस्तु मात्रै होइन, यो सारा नेपालको गौरवको विषयवस्तु हो, अनि त्यस पछाडि विश्वको गौरवको विषयवस्तु हो। यस्ता सम्पदालाई तहस नहस गराउने कुरा विकास हुन सक्छ? सक्दैन। त्यही कारणले विवाद भएको हो। अहिले सरकार त्यहीँनिर चुक्यो। यो किन सरकार त्यहीँनिर चुक्यो भनेदेखि यो सरकार पोलिटिकल्ली हेर्ने हो भनेदेखि यहाँका नेवा समुदायहरूबाट, यहाँका नेवा समुदाय मात्रै होइन, सयौं वर्षदेखि, हजारौं वर्षदेखि नेवार समुदायसँग सँगै बस्ने रैथाने समुदायहरू पनि छन्, गैर नेवारहरू पनि छन्। उनीहरूको जग्गा जमिन पनि भत्किँदैछ, घर भत्किँदैछ। उनीहरू सरकारमा छैनन्। सरकारमा काठमाडौँ बाहिरबाट आएका आप्रवासीहरूको हालिमुहाली छ सरकारमा। त्यसै कारणले गर्दाखेरि उनीहरूको घर भत्कँदैन। उनीहरू काठमाडौँ उपत्यकाको प्राधिकरणमा, जस्तो डाक्टर भाइकाजी तिवारी हुनुहुन्छ प्राधिकरणको आयुक्त, उहाँ चाहिँ बसेर के भन्नुहुन्छ भनेदेखि टेबलमा बसेर सडक हेर्नुहुन्छ अनि त्यस पछाडि फिटले कोरेर यहाँदेखि यति यति घर भत्काउने। किन भन्दाखेरि सडक अतिक्रमणकारी भनेर उहाँहरूले भन्नुहुन्छ। सडक अतिक्रमणकारी भन्ने जुन शब्द छ नि, त्यो अत्यन्तै मान्छेलाई उत्तेजित बनाउने शब्द हो। तपाईँको सडक त 2018 साल 21 सालदेखि कन्सेप्ट आएको, सडक ऐन 2028 सालमा 18 सालमा आयो, संशोधन गरेर 21 आयो, त्यस पछाडि अहिले हामीलाई 2031 छ। जब राजमार्ग र सडकको कन्सेप्ट 18 सालमा आयो भनेदेखि हजारौँ वर्ष अगाडिदेखि बनेर घर बनाएर बसेको मान्छे त्यो घरले कसरी सडकलाई अतिक्रमण गर्छ? नमिलेको कुरा त्यही हो। त्यही यहाँ त सडक बनाउने नाममा त्यो घर र त्यहाँको स्थानीय स्ववासीहरूलाई, स्थानीय त्यहाँका आदिवासीहरूलाई र रैथानेहरूलाई अतिक्रमण गरिराखेको स्थिति छ। त्यही कारणले यो विषय सर्वोच्च अदालतमा आयो र सर्वोच्च अदालतले बसोबासको कुरालाई, यहाँ नेपालको सर्वोच्च अदालतको फैसला अहिलेको चाहिँ अत्यन्तै प्रोग्रेसिभ हो। इन्डियाको सर्वोच्च अदालतले पनि गरेको थियो यो फैसला। इन्डियाको सर्वोच्च अदालतले के भन्यो भनेदेखि आवासको हकको सन्दर्भमा त्यसलाई व्यवस्था गर्नुपर्छ अनि त्यस पछाडि मात्रै विकासको कुरा अगाडि लैजानुपर्छ भनेर इन्डियाको सर्वोच्च अदालतले बोल्यो। अनि अमेरिकाको सर्वोच्च अदालतले पनि फैसला गर्यो, एमिनेन्ट डोमेनको आधारमा कम्पेन्सेसन चाहिँ देऊ है भन्यो। तर हाम्रो सर्वोच्च अदालतले राइट टु हाउसिङ भनेको अथवा आवासको हक भनेको सबै हकहरूमध्येको मूल हक हो। सम्पदा भनेको छुनै नमिल्ने त्यो चाहिँ हाम्रो यस्तो खालको सम्पत्ति हो कि त्यो चाहिँ हाम्रो पुर्खादेखि बनाएको हाम्रो पहिचान हो, यसलाई जोगाउनुपर्छ भनेर यो प्रोग्रेसिभ छ। अनि त्यस पछाडि सर्वोच्च अदालतले के भन्यो भने यदि तिमीले कसैलाई विस्थापन नगरी नहुने स्थिति रहेछ भने पुनर्स्थापना पहिले गर भन्यो। पुनर्स्थापना गर्ने संविधानले पनि बोलेको छ, त्यस पछाडि जग्गा प्राप्ति ऐन 2034 ले पनि क्लियर भनेको छ। जग्गा प्राप्ति ऐन 2034 को दफा 12 को उपदफा 2 ले के भन्छ भनेदेखि यदि कसैको घर चाहिँ पूर्ण रूपमा उसलाई विस्थापन गर्नुपर्ने भयो अथवा आंशिक रूपमा त्यो घरमा बस्न नसक्ने अवस्था भयो भनेदेखि सबैभन्दा पहिले अर्को ठाउँमा बसोबासको व्यवस्था गराउनुपर्छ। अनि त्यस पछाडि त्यो अवस्था रहेन भनेदेखि एटलिस्ट त्यो कति त्यसको मूल्याङ्कन हुन्छ, घर सार्नुभन्दा अगावै 50% 50% उसलाई चाहिँ त्यसको क्षतिपूर्ति दिनुपर्छ। मुआब्जाको कुरा होइन, हाम्रो कानुनले दुईटा कुरा गर्छ, एउटा मुआब्जा दिने, जग्गाको मूल्य, जग्गाको चलन चल्तीको मूल्य मुआब्जाको कुरा भयो। त्यहाँबाट अर्को ठाउँमा विस्थापन हुँदाखेरि जे जस्तो उसलाई असर पर्छ, क्षति पुग्छ उसको जीवनमा, उसको सामाजिक उसको जीवनमा, उसको जीविकोपार्जनको कुराहरू, पेसा व्यवसायमा, व्यापारमा, त्यसको परिपूर्ति गर्ने त्यो क्षतिपूर्तिको कुरा, दुईटा कुरा हाम्रो कानुन क्लियर छ। तर सरकार के भन्छ भने सर्वोच्च अदालतमै बहसको क्रममा सरकारी वकिलहरूले भन्नुभयो, बडो गजबको कुरा, उहाँहरूले के कुरा उठाउनु भयो भनेदेखि सरकारले क्षतिपूर्ति दिएर त्यो एक फिट बाटो बनाउन सक्दैन भनेर कुरा गर्नुहुन्छ। यो कस्तो खालको समस्या यहाँनिर हो?
हो, समस्या यहाँनिर त्यो क्षतिपूर्ति दिनुपर्छ कानुनले भन्छ, सरकार भन्छ कानुनले भने बमोजिमको क्षतिपूर्ति दिन सकिँदैन।
यसलाई दुई तरिकाले हेर्न सकिन्छ।
यस समाधानको बिन्दु के हुन सक्छ? यो
मैले देख्दाखेरि कुरा के हो भनेदेखि एउटा त जुन अधिकारको कुरा गरेको छ, क्षतिपूर्ति दिने, त्यसलाई विकल्प हेर्ने, त्यसलाई त्यो मात्रै होइन, विकास बाटो कसरी बनाउनु पर्छ भनेर त्यहाँको मान्छेहरूसँग सरसल्लाह गरेर मात्रै गर है, जग्गा लिँदाखेरि सरसल्लाहबाट मात्रै ल्याऊ, जबरजस्ती नगर भनेको छ सर्वोच्च अदालतले। ती कुराहरू किन केसँग जोडिएको छ भनेदेखि न्यायसँग जोडिएको छ, जस्टिससँग जोडिएको छ। एज अ कानुनको विद्यार्थीको हैसियतले त्यो न्यायसँग जोडिएको हो। एउटा नागरिकलाई न्याय गर्ने कि अन्याय गर्ने सरकारले पहिले त्यो तय गर्नुपर्छ। सर अहिले यहीँनिर त्रुटि भएको, मेरो विचारमा पहिले विकास भन्ने कुरा हुनको लागि पहिला न्याय हुन्छ कि हुँदैन त्यो हेर्नुपर्छ। अदालतले पनि त्यही न्याय हेरेको कुरा, न्याय हेर्नुपर्छ भनेको न्यायिक विकास हुनुपर्छ।
विकासभन्दा पहिला न्याय हुनुपर्छ,
त्यो विकास यस्तो खालको विकास होस् जसले राष्ट्रको पनि समृद्धि होस्, जसले सारा जनतालाई खुसी बनाइयोस्, होइन? त्यस्तो त्यो गर्दाखेरि अनि के हुन्छ भने त्यो विकासमा जनताको सहभागी पनि होस्। हाम्रो संविधानले त सहभागिताको हकको कुरा गरेको छ नि। नेपालले पक्ष राष्ट्र भएको अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 ले विकास गर्नुभन्दा पहिले सम्बन्धित ठाउँका सम्बन्धित जनता र आदिवासीहरूको सहभागिता र उनीहरूले तय गरेको अनुसार विकास गर्नुपर्छ, पार्टनरसिपमा विकास गर्नुपर्छ। त जनतासँग पार्टनरसिप गर्ने यो सरकारलाई के ग्यारेन्टी, के कुन आपत्ति भयो? त्यहीँनिर गल्ती भयो। सरकारले दोस्रो नम्बरमा सडक बढाउने कि सडकको विकल्प छ भनेर हेर्नुपर्छ। त्यो हेर्नलाई सरकार सिंहदरबारभित्र बसेर देख्दैन होला। सरकार अलि रोगीहरूले यसलाई चाहिँ के अरे यो नेतृत्व गरेको छ के 18 करोड 19 करोड हामीले चाहिँ हामीले ट्याक्स तिरेको पैसाले उहाँहरूको उपचार गर्नुपर्छ। अलि त्यस्तो रोगीहरूले अलि देख्दैनन् के, त्यो रोगीहरूले नेतृत्व गरेपछि यस्तो स्थिति भएको स्थिति हो। त्यसैले उहाँहरूलाई सहयोग गर्नलाई जनता तत्पर छ। जनताले कैयौँ पटक ज्ञापन पत्र दिएका छन् काठमाडौँ उपत्यकाका जनताहरूले कि यसलाई यसरी गरिदिनु पर्यो, विकल्प हेर्नु पर्यो, हाम्रो सम्पदा जोगाउनु पर्यो, हामी पनि तपाईँलाई सहयोग गर्न तयार छौँ। मैले देखेको कुनै पनि जनता विकासको विरुद्धमा छैन, तर विकास अहिले व्यापार भएको छ। विकासभित्र विभिन्न राजनीति छ, विकासभित्र विभिन्न भूमाफियाहरू छन्।
फाइदा लिने गरी नाफा प्राप्त गर्ने गरी विकास गर्ने।
एक्ज्याक्टली, हो, विकासमा भूमाफियाहरू छन्, विकासमा व्यापारीहरू छन्। त्यसैले अहिले अन्तर्राष्ट्रिय कानुनले के भन्यो भने यो विकास भन्ने शब्द बडो यो चाहिँ जटिल, यो बडो चाहिँ यो खुराफाती भएको हुनाले विकासलाई व्यवस्थित गर्नलाई, विकासलाई अनुशासित बनाउनलाई विकासमा मानव अधिकारलाई अनिवार्य हेर्नुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घले 2012मा the guiding principle on business and human rights भनेर बनाइदियो। व्यापार र विकास अनि मानव अधिकार सँगसँगै जानुपर्छ भनिदियो। अहिले नेपालको सरकार त्यहीँनिर चुकेको हो र अदालतले भनेको कुरा त्यहीँनिर तिमी संविधानलाई पनि हेर, कानुनलाई पनि हेर, मानव अधिकारलाई पनि हेर अनि त्यसलाई सन्तुलित विकास गर, त्यहीँनिर उपाय हो। जनता तिमीसँग तिमी साझेदारी गर। यसो गर्यो भनेदेखि, सरकारले यसो गर्यो भनेदेखि सडक राम्रो व्यवस्थित बन्छ। तपाईँ दुनियाँभर हेर्नुहोस् त, सरकारको नियत के देखिन्छ भने सडक बनाउने होइन, घर भत्काउने मात्रै हो। त्यसले गर्दा के देखियो भने हामीले 11 ठाउँको डाटा हेऱ्यौँ। 11 ठाउँको डाटा हामीले हाउस होल्ड, काठमाडौँ उपत्यकाको 11 ठाउँको हाउस होल्ड सर्वे गर्दाखेरि तपाईँ 7 ठाउँमा 100% नेवारहरूको घर भत्किन्छ र नेवारहरू विस्थापित हुन्छ।
काठमाडौँ उपत्यकाका
यो गम्भीर विषयवस्तु हो। अनि त्यस पछाडि बाँकी रहेको ठाउँमा 70% त नेवारहरू पर्छ। केही एरियाहरू छन् जसमा 70% जति गैर नेवारहरूको पनि घर भत्किन्छ।
त्यसैले यो यहाँ के देखिन्छ भने यो विकासले कतै यो नेवार समुदायलाई विस्थापन गर्न खोजेको होइन भन्ने परिणामले देखाउँछ। त्यसै यदि त्यसो हो भनेदेखि यस्तो विकासको नाम लिएर एउटा जाति समुदायलाई आक्रमण गरिन्छ भनेदेखि उसको तहस नहस बनाइन्छ भने त्यो जेनोसाइड हुन्छ। त्यो अन्तर्राष्ट्रिय कानुनको सब्जेक्ट, त्यो subject to the international law अथवा अन्तर्राष्ट्रिय कानुनको विषय भएको हुनाले त्यो अन्तर्राष्ट्रिय समुदायले हेर्छ। र हामीले यो मुद्दालाई म आबद्ध रहेको संस्था नेपालका आदिवासीहरू सम्बन्धी वकिल समूह लाहोरनिपले संयुक्त राष्ट्रसङ्घमा यो मुद्दालाई लग्यौँ। 19 पेजको पत्र गम्भीर यसमा चाहिँ चासो देखाएर संयुक्त राष्ट्रसङ्घले नेपाल सरकारलाई पठाएको छ। सम्पदा जोगाऊ, मान्छेलाई विस्थापन नगर, त्यसलाई चाहिँ यो चाहिँ तिमीले जे गरिरहेछ क्षतिपूर्ति देऊ, पुनर्स्थापनाको कुरा गरिदेऊ भने। त्यस पछाडि त्यो के भयो भने सरकारले यो प्राधिकरणको डाक्टर भाइकाजी तिवारीजीले इन्टरभ्यूमा भनिदिनु भयो काठमाडौँ उपत्यकामा आदिवासी नै छैन भनेर भनिदिनु भयो। संयुक्त राष्ट्रसङ्घले पत्र पठाएपछि उहाँहरूलाई आपत्ति पर्यो। हामीले त्यो अन्तर्राष्ट्रिय समुदायलाई यो हामीले गुहार्नु पर्ने स्थिति किन यहाँको जनताहरूलाई पर्यो भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। त्यस पछाडि के भयो भने त्यसको सारा इम्प्याक्ट के भइदियो, डोनरहरू नेपालले त यो विकास गर्ने भन्ने सम्बन्धमा आफ्नो पैसा खर्च गरेको होइन, यहाँ बाहिरी व्यापारीहरू आएका छन् जसले यहाँ लगानी गर्छन्, उनीहरूलाई त्यसको डाइरेक्ट असर पर्यो र सरकारलाई पैसा प्राप्त गर्नको लागि बडो जटिल भयो ऋण लिनको लागि। फेरि बडो कस्तो छ भनेदेखि जनताको घर भत्किँदै जान्छ, भत्काउनेको चाहिँ नि नयाँ नयाँ उसको सम्पत्ति जोडिँदै जान्छ, नयाँ नयाँ घर बन्दै जान्छ। यो बडो गजब छ यहाँ कारण यो। त्यसैले यसभित्र थुप्रै राजनीति छ।
जसको घर भत्किन्छ ऊ पीडित हुँदै जान्छ, जो घर भत्काउन उद्धत छ उसको सम्पत्ति बढ्दै जान्छ।
ऊ चाहिँ पीडित भयो, ऊ चाहिँ फुटपाथमा आउँछ। त्यति मात्रै होइन यसमा चाहिँ सर, यो जसलाई घर भत्काएको छ यति दर्दनाक स्थिति छ, कैयौँ मान्छेहरूले अहिले चाहिँ यो मानसिक रूपमा प्रताडित भएका छन्, मानसिक बिरामीका शिकार भएका छन्, कैयौँ बुढाबुढीहरूले ज्यान गुमाएका छन्, कैयौँले सुसाइड गरेका छन्।
जस्तो अघि तपाईँले भन्नुभयो नि एकछिन, जस्तो संयुक्त राष्ट्रसङ्घले नेपाल सरकारलाई जुन पत्र पठायो तर नेपालको प्राधिकरणले काठमाडौँमा आदिवासी जनजाति नै छैनन् भनेर भनिदियो। नेपालमा आदिवासी जनजाति छन् कि छैनन् भनेर अब छुट्याउने आधार के होला?
मलाई बडो गजब लाग्छ। भाइकाजी तिवारी जो प्राधिकरणलाई नेतृत्व गर्नुहुन्छ उहाँ अगाडि डाक्टर साहब हो, उहाँ विज्ञ मान्छे हो, विकासमा काम गर्नुहुन्छ। उहाँलाई प्राधिकरण सम्बन्धी ऐनले रेगुलेट गरेको छ, संविधानले रेगुलेट गरेको छ। त्यो न्यूनतम कुरा हो। जस्तो भाषा सिक्नको लागि क ख अनिवार्य 12 खरी सिक्नुपर्छ नि, होइन?
पर्छ।
त्यो 12 खरी भनेको नेपालको प्रचलित कानुन उहाँले थाहा पाउनुपर्छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन छ, त्यो उहाँलाई थाहा रहेन रहेछ, जसले आदिवासीहरूको पहिचान पनि गर्छ, त्यसलाई परिभाषा पनि गर्छ। 59वटा जाति छन्। संविधानमा आदिवासी जनजातिको बारेमा लेखिया छ। भलै यो संविधान आदिवासी जनजाति मैत्री छैन, यसमा रिजर्भेसन छ, मेरो आफ्नो पर्सनल रिजर्भेसन छ, आदिवासीहरूको पर्सनल रिजर्भेसन छ, तर संविधानमा आदिवासी जनजातिको अधिकार सम्बन्धी धारा 51(8) जुन चाहिँ नीति हो, जसलाई आदिवासीहरूले मौलिक हकमा राख्नुपर्छ भनेका थिए, त्यो विभिन्न कारणले राखिएन। नीतिमा के भनेको छ भने आदिवासीको पहिचान सहित बाँच्न पाउने अधिकार हुनेछ भनेर ज्ञान त्यहाँ लेखिएको छ। त्यो गुठी पहिचान हो यहाँको नेवारहरूको। स्थानीय समुदायको मन्दिर मठ मन्दिरहरू होलान्, त्यो पहिचान हो, होइन? अनि यी सबै कुरालाई उहाँलाई थाहा नहुनु भनेको कति हैसियत नभएको मान्छेले प्राधिकरण हाँकेको रहेछ भन्ने कुरो क्लियर छ। यो हैसियत नभएकोहरूले देश चलाएपछि यो विकासको शब्दहरू जहिले पनि विवादित भइराखेको छ नेपालमा। यो विकास, यो यहाँको काठमाडौँ उपत्यकामा जुन यो समृद्धिलाई हेर्न यहाँ विदेशी पर्यटकहरू आउँछन्। म 51 सालमा काठमाडौँ आउँदाखेरि मलाई बडो सपना जस्तो लागेको थियो। म हनुमान ढोकामा जाँदाखेरि, कृष्ण मन्दिरमा जाँदाखेरि यो यस्तो स्वर्ग जस्तो कसरी बनायो, यो कहाँबाट आयो यस्तो खालको कला भन्ने कुरो मलाई जिज्ञासा लागेको थियो। अहिले पनि विदेशी पर्यटकहरू त्यही हेर्नलाई आउँछ। भाइका जिजीहरू भत्काउन लाग्नु भएको छ। जो आप्रवासीहरू सरकारमा बसेका छन् उहाँहरू तहस नहस गर्न लाग्नु भएको छ। उहाँहरूलाई कन्सेप्टै थाहा छैन विकास भनेको कुरा, त्यही कारणले विवादित भएको छ। त्यस कारणले जसले यो इतिहास बनायो, जसले यो सम्पदा बनायो नि, यो सारा विश्वलाई दिने सम्पत्ति निर्माण गर्यो नि, उसैले जति बेलासम्म नीति बनाउँछ, उसैले कानुन बनाउँछ, उसैले निर्णय गर्छ र उसैलाई संलग्न गरिन्छ, तब मात्रै विकास हुन्छ। त्यसको लागि बाटो छ।
यो कानुनी क्षेत्रमा भनिँदै आएको कुरा, कानुन तोड्न पाइँदैन, कानुन तोड्न पाइँदैन भन्ने वाक्यांश कति बलियो हो?
नेपालमा बडो जटिल छ। सक्नेले जे गरे पनि हुन्छ, हैन, नसक्नेको लागि कानुन हुन्छ। अस्ति फेसबुकमा मैले हेरिरहेको थिएँ, बडो मलाई छोयो। नेपालमा सुन तस्करलाई छुट दिइन्छ, तर एउटा चप्पल चोर्यो भने पुलिसले लाठीलाई लगाइन्छ। मैले पुलिसलाई अन्यथा भन्नु खोजे होइन, प्रहरीहरू पनि निरीह हुनुहुन्छ। म सधैँ हिँड्छु काठमाडौँ उपत्यकामा, बाटोमा म देख्छु ट्राफिकहरू त्यस्तो धुलो धुवामा खटिराख्नु भएको छ। उहाँहरूलाई कति स्वास्थ्यमा असर परेको होला। त्यो धुलो धुवा कम गर्ने खालको बाटो व्यवस्थित गर्न सक्दैन सरकारले? ट्राफिकहरूको इन्सुरेन्स गरिदिनु पर्दैन? त्यो ट्राफिक म यदि निर्णय गर्ने ठाउँमा भएको भएदेखि रोडमा भाइकाजी तिवारीको जति तलब छ नि त्योभन्दा बढी तलब म ट्राफिकको बनाइदिन्छु। त्यो चाहिँ न्यायको कुरा हो। मैले अघि कुरा गरेको न्यायपूर्ण विकास भनेको कुरा यो हो। जसले काम गर्छ, जसले आफ्नो ज्यानको बाजी राखेर, स्वास्थ्यको बाजी राखेर सडकमा खटिराखेको छ, त्यसको कुनै मूल्याङ्कन नै छैन। यहाँ त के गरिन्छ भनेदेखि कहाँनिर कसको घर भत्काउँदाखेरि बढी कमिसन आउँछ, हैन? कानुनले क्षतिपूर्ति दे, मुआब्जा दे भनेको छ, त्यो दिने कहाँ कुरै छैन। तर कतिलाई के गर्छ भने त्यो मात्रै होइन, विभाजन गर्ने कुरा गर्छ, पार्टीको नाममा विभाजन गर्ने कुरा गर्छ। अनि कसैलाई के गर्छ भने हेर्नुहोस् ल तपाईँले त मुआब्जा पाइहाल्नुहुन्छ नि, तपाईँ चुप लागेर बस्नुहोस् है भनेर अलिकति क्षतिपूर्तिको पैसा दिन्छ र चुप लाग्ने बनाउँछ मान्छेलाई। अनि समुदाय समुदायमा द्वन्द्व मच्याउँछ। के यो विकास हो, होइन? त्यसैले मैले हिजो हेरिराखेका थिएँ, हामीलाई बिजुली चाहिएको छ, डेफिनेटली हो, तर यहाँ के हुन्छ भने अभावमा पारेर नि फाइदा लिने चलन छ। जस्तो बिरामी भएर डाक्टर कहाँ गयो भने, मैले डाक्टर साहबहरू सबै त्यस्तो हुन्छ भन्न खोजे होइन है, तपाईँलाई बिरामी चाहिँ टाउको दुखेको हुन्छ, होइन? अनि जब तपाईँलाई दुई झन् साह्रो टाउको दुखाउँछ केले भने जब डाक्टर साहबले औषधिको लिस्ट लेखिदिनुहुन्छ नि, यति लामो लिस्ट, अनि त्यस पछाडि एक त्यस दोस्रोचोटि टाउको दुख्छ, तेस्रोचोटि तपाईँको गोजीबाट पैसा तिर्नुपर्छ भने त्यति बेला टाउको दुख्छ क्या।
लामो लिस्ट तयार हुन्छ त्यहाँ।
यो यस्तो खालको कुरा। तर सबै डाक्टर साहबहरू त्यस्तो हुनुहुन्न, फेरि मलाई गाली गर्नु होला, होइन? त्यस्तै यो जुन विकासको नाममा गरिने कुराहरू छन्, यो यस्तो खालको समस्या सिर्जना गरेर समस्यामा त्यस पछाडि खेती गर्ने, जस्तो लोड सेडिङ गर्ने, अनि त्यस पछाडि बिजुली चाहिँ बनाउनै पर्छ भन्ने, अनि तहस नहस गरेर त्यस पछाडि घर बेघरबार मान्छेलाई बनाउने, संविधान कानुन नहेर्ने, होइन? अनि जनताले के भन्छ भने अँध्यारोमा बस्नुभन्दा त घर बन्नु ठिक छ नि। त्यसो भन्ने जनतालाई मेरो प्रश्न के हो भनेदेखि जग्गा प्राप्ति ऐन 2034 हेर्नुहोस् एकचोटि, सार्वजनिक सडक ऐन 2031 को दफा 24 हेर्नुहोस्, उहाँहरूले एउटा कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। जसको घर जान्छ नि सडकको नजिकको मान्छेको घर, त्यसले क्षतिपूर्ति दिनलाई सरकारलाई भएन भने सरकारले विकास कर लाउन सक्छ। 125 मिटर दायाँ, 125 मिटर बायाँ दुईतिर भएका मान्छेहरूलाई र त्यसबाट आएको क्षतिपूर्ति त्यो घर भत्किनेलाई दिन सक्छ। त्यसो हो भनेदेखि विकास गर्नुपर्छ, अँध्यारोमा बस्न चाहिँदैन। यो ट्रान्समिसन लाइन बनाउँदाखेरि जसको जग्गा परे पनि परस त्यसरी रोक्नु हुँदैन, तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने मान्छेहरूले आफ्नो धनी पूर्जामा भएको जग्गा जिल्ला अदालतमा गएर मालपोत कार्यालयमा गएर विस्थापन हुनेहरूलाई दिन सक्नुपर्छ, अनि मात्र त्यो भन्ने प्रश्न उठ्छ। होइन भनेदेखि यो विद्युतको नाममा जति खोलाहरू बिक्री गरेका छन् यो विदेशीलाई, बडो गम्भीर छ। राष्ट्रियताको हामी कुरा गर्छौँ। अहिले मैले अस्ति भर्खरै थाहा पाएको अनुसार, यो भनिदिए हुन्छ, भर्खरै थाहा पाएको अनुसार 3-4वटा जलविद्युत भारतीय कम्पनीको नाममा भएको त्यो खोला चाइनिज कम्पनीलाई बेच्यो। नेपाल सरकारको त्यसमा केही छैन, नेपाल सरकार रबर स्ट्याम्प मात्रै हो, त्यहाँको जनताले केही पाउँदैन। जम्मै ट्रान्समिसन लाइन भारततिर गएको छ, हामीले के पाउँछौँ त्यसो भएदेखि? त्यसकारणले गम्भीर रूपमा म यो तपाईँको टेलिभिजनबाट यो विकासको नाममा जुन खालको षड्यन्त्र भइराखेको छ, जुन खालको जनतालाई निमुखा बनाउने र जनतालाई तहस नहस गर्ने काम भएको छ, जसरी देश बेच्ने र राष्ट्रियतालाई बन्धक राख्ने कुरा भएको छ, त्यो गम्भीर भएर नेपाली जनताले सोचिएन भनेदेखि हामी गरिबको गरिब हुन्छौँ, हाम्रो घर भत्कन्छ अनि हामी फुटपाथमा आउँछौँ। हाम्रो घर भत्किएर जहाँ बाटो बनिएको हुन्छ त्यहाँनिर करोडौँको गाडी चढेर हिँड्ने मान्छेहरू अरू नै हुन्छ, अनि हामी चाहिँ तिनीहरूको धुलो र धुवाँ खाएर बाँच्नुपर्ने स्थिति आउँछ। यो गम्भीर स्थिति हो।
मैले अघि नै एउटा वाक्यांश भनेको थिएँ, कानुन तोड्न पाइँदैन। जस्तो यहाँले आफैले हेर्नुभएको मुद्दा जुन छ, सानो श्रेष्ठ समेतको मुद्दामा सर्वोच्चले फैसला गरिदिएको छ, सरकारलाई यो यो गर भनेर फैसला दिएको छ, त्यो कार्यान्वयन त भएको छैन र कार्यान्वयन गर्ने दिशामा कुनै जानकारी पनि प्राप्त भएको छैन।
मेरो विचारमा सरकार यदि संविधान, कानुन र लोकतन्त्रप्रति प्रतिबद्धता छ भनेदेखि कार्यान्वयन गर्नुपर्छ, यसको विकल्पै छैन। अहिले सरकार के गर्दैछ भने त्यसको परिणाम के हुन्छ भने यति मात्रै भन्छु, अस्ति मनरामा 2-3 पटक डोजर लग्यो है स्थानीय निकायले, त्यहाँको जनताले डोजरसँग प्रतिकार गर्यो। त्यति मात्रै होइन, प्रहरी खटाए सरकारले बाटो बनाउनको लागि, प्रहरीसँग जनता जुझ्यो। खोकनामा आर्मीसँग पनि आम्ने सामने गर्यो जनताले। सरकारमा बस्नेहरूले यतिले कति चुनौती दिन्छ भन्ने कुरो याद गर्नुपर्छ। त्यसको एउटै कारण के हो भने संविधान, कानुन र सर्वोच्च अदालतको फैसलालाई यदि सरकारले मान्दैन भनेदेखि परिणाम त्यो हुन्छ, देश एनार्किजमतिर जान्छ, अराजकतातिर जान्छ र अराजकताको जिम्मेवारी सरकारमा बस्नेहरू हुन्छ र त्यसको कारक तत्त्व संविधान, कानुन र विकासको नाममा व्यापार गर्ने, यो भूमाफियाहरूलाई यो चलखेल गर्ने, त्यो एउटा कारण हुन सक्छ। कति छन् सरकारमा बस्ने?
यो छ नि सङ्घर्ष। तपाईँले अब यो आजको संवादमा तपाईँले यो कुरो भनिरहँदा तपाईँ त एउटा कानुन व्यवसायी पनि, अधिवक्ता, विद्वान व्यक्तित्व, तपाईँले तर्क गर्न पाउनुहुन्छ अदालतमा, सार्वजनिक स्थानमा, जनता समक्ष तर्क गर्न पाउनुहुन्छ। तर सडक विस्तारको नाममा होस् अथवा विकासका अन्य अन्य विषयका नाममा होस्, जनताको घर भत्किन्छ। कानुनले थुप्रै व्यवस्था गरेको छ भनेको छ, तर त्यो जनताले घर पाउँदैन, क्षतिपूर्ति पाउँदैन। सरकार भन्छ क्षतिपूर्ति दिएर काम गर्नै सकिँदैन, विकासका लागि त यो भत्काउनै पर्छ भन्छ, अनि भत्काउँदा जनता पीडित हुन्छ। मैले सुरुमा पनि भनेको थिएँ, तपाईँले विकल्पको कुरा पनि गर्नुभयो, तर अहिले फेरि अलिकति बुझिने गरेर अलिक स्पष्ट ढङ्गले भनिदिनुहोस्, अलिक
म विकल्पको कुरा,
सरलीकृत ढङ्गले भनिदिनुहोस्।
विकल्प,
सरकार भन्छ विकासका लागि यो घर भत्काउनुपर्छ, जनता त्यो घर भत्किने हो भने जनता बेघरबार हुन्छ र उसले मुआब्जा पनि पाउँदैन। यसको समाधान बिन्दु के हो?
म इन्जिनियर होइन, म कानुनको विद्यार्थी, तर कानुनले के गर्छ भने विकास कसरी गर्नुपर्छ भनेर बाटो देखाउँछ।
प्लिज।
कानुनले यति भन्यो, जनताको घरबास उठीबास नगर, नम्बर 1। विकल्प हेऱ्यो, अब म पहिलो नम्बरमा विकल्प हेर भन्यो, अदालतले पनि त्यसै भन्यो होइन, मानव अधिकारको कानुनले पनि त्यसै भन्यो। अब विकल्प छ कि छैन म तपाईँलाई भनौँ है। काठमाडौँ उपत्यकामा चारैतिर खोलाहरू छन् जो पूर्व पश्चिम उत्तर दक्षिण बग्छन्, त्यसको दुईतिर कोरिडोर बनाउन सकिन्छ, नम्बर 1। यति धेरै मुआब्जा दिनुपर्छ, मुआब्जा दिनु पर्यो भने मुआब्जा दिन्न भन्नै पाउँदैन सरकारले कानुनमा भइदिएपछि होइन। त्यो त अदालतले फैसला अन्तिम भइसकेपछि अधिकार त मान्छेले लडेर पनि लिन्छ, जुझेर पनि लिन्छ, नभए सरकारलाई यहाँबाट खेदिदिन्छ, सिद्धो कुरा।
मैले बिचमा सोधेँ, अहिलेसम्म यो प्रचलित चल्दै चलन मतलब व्यवहारिकतामा सरकारले मुआब्जा कति दिने गरेको छ, तपाईँले कति फेला पार्नु भएको छ?
अनि सरकारको मुआब्जाको मापदण्ड कानुनले के भन्छ भनेदेखि चलन चल्तीको मूल्याङ्कन दिनुपर्छ भन्छ, त्यो भन्छ होइन।
कानुनले त्यो भन्छ, व्यवहारिकतामा देखिएको के छ?
त्यो व्यवहारिकतामा त तपाईँको यो घर भत्काउनको लागि प्रति स्क्वायर फिट 700 रुपियाँ दिन्छ, त्यो भत्काउनलाई नै 1100-1200 रुपियाँ लाग्दो रहेछ होइन।
जस्तो एउटा घर भत्काउन 20,000 खर्च हुन्छ भने त्यति 20,000 मात्रै दिने भयो,
त्यो पनि दिँदैन उसले, पुरा दिँदैन, पुरा दिँदैन होइन।
त्यो पनि पुऱ्याइदिँदैन।
अब मैले फेरि विकल्पमा आउँदै थिएँ, त्यो खोलामा म अस्ति भर्खरै हुन त यो ठुलो ठुलो देशको किन कुरा गर्ने भन्छन् होइन, म जर्मनीमा अस्ति भर्खरै जाँदाखेरि देखेको कुरा, त्यहाँको चाहिँ नदीमाथि सडक बनाएर छ के बनाउन सकिन्छ नि, यहाँ जनता घर भत्काउनै परेन, नम्बर 1। दोस्रो कुरा के हो भने यति धेरै गाडी ल्याउँछ यहाँ जहाँ मान्छेभन्दा धेरै गाडी छ, आवश्यकै छैन होइन। करिब 1 करोड जनसङ्ख्याको लागि 80 लाख गाडी भनेको बडो हास्यास्पद कुरा हो होइन। अर्को कुरा, किन यति धेरै मान्छे काठमाडौँमा थुपार्नु पर्यो? अरू ठाउँमा विकास गरिदिनुहोस् न, सङ्घीयता सही ढङ्गले लगाउनु, 60% जनसङ्ख्या बाहिर जान्छन् होइन। त्यसका हजारौँ विकल्पहरू छन्, त्यो चाहिँ हेरिएको छैन। त्यसैले यो सडक विकास समस्यामूलक छ। मैले भनेको खोजेको कुरा विकल्प छ। ट्राफिकहरूको एउटा रिपोर्ट रहेछ, त्यो ट्राफिक रिपोर्टले के भनेको छ भनेदेखि कहाँ कहाँको कुरा जामलाई हटाउन सकिन्छ, बोटल नेक, त्यसलाई हटायो भनेदेखि ट्राफिक जाम कम हुन्छ भने ट्राफिकको रिपोर्ट कहिले सुनेन सरकारले। बल्ल बल्ल कलङ्कीमा बनायो, अहिले त्यहाँ जामै छैन, होइन?
छैन।
त्यस्तो कोटेश्वरमा बनाउने, महाराजगञ्जमा बनाउने, त्यस्तो विकल्पहरू सरकारले हेरेकै छैन। त्यसैले मैले भनेको कुरा के हो भने यो सरकारले घरै भत्काउनुपर्छ भनेको चाहिँ त्यो बाबुआमाको परिस्थिति नबुझी एउटा नादान बच्चाले बजारमा जाँदाखेरि खेलाउन किनी माग्छ नि, पैसा चाहिँ बाबुआमासँग हुँदैन, किनिदेऊ कि किनिदेऊ भनेर रुन्छ नि, त्यो रुन्चे प्रवृत्ति यो सरकारको देख्छु म विकासको सन्दर्भमा।
समस्या यहीँनिर छ क्या शङ्कर सर, जस्तो कि कानुनले भन्छ यो यो गर, कानुनमा स्पष्ट व्यवस्था छ, तपाईँहरू मुद्दा मामिला गर्नुहुन्छ, कानुनी उपचारका लागि जनतालाई सघाउनुहुन्छ, सर्वोच्चले यो यो गर आदेश दिन्छ, तर सरकारले त्यो कार्यान्वयन गर्दैन, मान्दैन।
मलाई के लाग्छ, म कानुनको विद्यार्थीको हिसाब किताबले के लाग्छ भने कानुन कहिलेकाहीँ जनताको सन्दर्भमा मौन देखिन्छ, तर अन्ततगत कानुन कानुन अनुसारै हुन्छ।
समस्या यहीँ क्या
कानुन कहिले हार्दैन। एउटा कानुन समाप्त भयो भने अर्को कानुन ल्याइहाल्नुपर्छ, होइन? यो कुरो सरकारले बुझ्नु पर्यो। कानुनको विपरीत जाने मान्छेहरू जहिले पनि, मानव अधिकार पनि कानुन हो, त्यसको विपरीत जाने मान्छेहरू जहिले पनि पत्ता साफ भएको छ, होइन? राणा शासन ढल्यो, कानुनकै विपरीत गएर हो। कानुनी हामीले हेर्दा त त्यही नै हो, निरङ्कुश खालको कानुन थियो, त्यसको ठाउँमा अर्को खालको कानुन ल्यायो। पञ्चायत ढल्यो, बहुदलीय व्यवस्था आयो, बहुदल व्यवस्था ढलेर अहिले गणतन्त्रमा छौँ। यो कस्तो खालको गणतन्त्र आयो भने नस्लवादी गणतन्त्र आयो होइन। संविधानमै तपाईँको चाहिँ नस्ल, एउटा नस्ललाई सर्वोच्च जाति भनेर लेखिदिएको छ संविधानमै, होइन? अधिकार पनि त्यस्तो छ। मलाई आपत्ति भएन, कुनै जातिसँग म विरुद्धमा छैन, खालि बराबर हुनुपर्छ भनेको कुरा हो, होइन? जस्तो तपाईँ गणेशमान गुरुङ, म शंकर लिम्बु, हाम्रो बराबर प्रतिष्ठा छ र हैसियत छ, होइन? हामी आदिवासी जनजाति भयौँ, बाहुन क्षेत्रीहरूसँग पनि, उनीहरू खस आर्यसँग पनि हाम्रो बराबर हैसियत छ, हामी बराबर हिसाबले बाँच्न पाउनुपर्छ, हामी आदिवासीहरू त्यसो भन्छौँ, एउटा माथि ठुलोले गर्ने भन्ने कुरा। त्यसैले कानुनको अहिले कार्यान्वयन भएन भनेर निराशा हुनु पर्दैन मलाई। कानुन यदि कार्यान्वयन सरकारले गरेन भने जनतालाई एउटा के हुन्छ भने जस्तो सेल्फ डिफेन्सको अधिकार हुन्छ, यो बडो गम्भीर विषयवस्तु हो।
हो, मैले यहीँनिर आउन चाहेँ, कानुन कार्यान्वयन भएन अनि पीडित जनताको पीडा त पीडै छ, उसले दुःख त पाएकै छ।
सेल्फ डिफेन्स भएन भने के हुन्छ भन्ने कुरामा पीडै छ। मैले के भन्न खोजेँ, कानुनले एउटा बाटो दिएको हुन्छ, आउटलेट दिएको हुन्छ। तपाईँ कानुन उल्लङ्घन गर्नुभयो, तपाईँ नागरिक पर्नुभयो, व्यक्ति पर्नुभयो, तपाईँलाई जेलमा हाल्छ अपराध हेरेर, अथवा जरिवाना गर्छ, होइन? अनि तपाईँलाई चाहिँ क्षतिपूर्ति भराउँछ। तपाईँ सरकारमा हुनुभयो भनेदेखि तपाईँलाई सरकारबाट हटाउँछ, होइन? तर अर्को पनि एउटा बाटो हुन्छ त्योदेखि बाहेक, त्यो चाहिँ कानुन सबै संसारको सबै कानुनले त्यसलाई मानेको छ, सेल्फ डिफेन्सको राइट हुन्छ, तपाईँलाई आत्मरक्षाको अधिकार हुन्छ, है। जस्तो कस्तो भने तपाईँलाई कसैले लाठो लिएर मार्न आयो नि, केही गरी पनि तपाईँ बाँच्न उपाय रहेन, त्यसले मार्ने भयो तपाईँलाई। तपाईँले केही गरेर त्यही लाठो खोसेर तपाईँ बच्दाखेरि त्यो मान्छे मऱ्यो भने तपाईँलाई कानुनले सजाय दिँदैन, गर्दैन, तपाईँलाई छुट हुन्छ, किनभने त्यो आत्मरक्षाको तपाईँको अधिकार हो। घर भनेको बाँच्न पाउने अधिकारसँग जोडिएको छ, सम्पदा भनेको पहिचान र अस्तित्वसँग जोडिएको छ, भूमि भनेको पहिचान र अस्तित्वसँग जोडिएको छ। तपाईँ मार्दै हुनुहुन्छ यो विकासको नाममा भनेदेखि समूह सामूहिक रूपमा उहाँहरूले तपाईँको विरुद्धमा आत्मरक्षाको लागि तपाईँले उहाँको जिउ ज्यान र सम्पत्तिमा हस्तक्षेप गर्नु, चाहे त सरकारमा बसेर होस्, चाहे जुनसुकै जिम्मेवारीमा बसेर होस्, तपाईँ गर्नुहुन्छ भनेदेखि जनताले तपाईँको विरुद्ध प्रतिकार मात्रै होइन, तपाईँलाई एक्सन लिने अधिकार हुन्छ, त्यो कानुनले दिन्छ। त्यो थेग्न सक्छ कि सक्दैन त्यो याद गर्नुपर्छ। त्यसैले यस्तो कुरामा कानुन कार्यान्वयन हुँदैन भने
यहाँनिर फेरि जनविद्रोहको कुरो जोडियो होइन त?
एक्ज्याक्टली। अब अहिलेको कुरा के हो भनेदेखि जनविद्रोह भन्दाखेरि पनि अब सरकारको सत्ता होइन, समुदायको सत्ताको आवश्यकता भयो। त्यो कानुनले त्यो बाटो दिन्छ पाउने।
आफ्नो बाँच्न पाउने अधिकार स्थापित गर्नका लागि सम्बन्धित जनताले विद्रोह गर्ने कुरा
मैले देखेको किन कानुन कार्यान्वयन हुँदैन भने अहिले मैले जे बोलिराखेको छु त्यो कुरा जनताले बुझेका छन्, तर अहिले आत्मसात गरेर एक्सर्साइज गर्ने अवस्थामा आउँदैछन्। यो कुरा हो। अहिले जुन दिन जनता सडकमा आउँछ त्यो दिन कानुन कार्यान्वयन हुन्छ। सर्वोच्चले फैसला गर्यो, सर्वोच्चको फैसलालाई कार्यान्वयन गर भनेर जनता सडकमा आएको छ। सरकारले कार्यान्वयन गर्नुपर्ने हो संविधान कानुन अनुसार। सरकारले नगरेपछि जनता सडकमा आएको छ। जनताले भनिसकेपछि अहिले के भएको छ भन्दाखेरि घर भत्काउनु रोकिएको छ। नसक्ने रहेछ नि त सरकारले त। डोजर लिएर पुलिस लगेर जाँदाखेरि पनि नसक्ने रहेछ सरकारले त, त्यो त देखियो होइन। त्यसकारणले आफूले गर्नै नसक्ने कुरा पङ्गु हुने खालको काम चाहिँ यो विकासको नाममा सरकारले गर्नु न्यायोचित हुँदैन। अन्तिममा कुरा के हो भने विकास गर्दाखेरि विकासमा विनाश जोडिएर आउने भएको हुनाले जस्तो चामल ल्याउँदाखेरि ढुङ्गा पनि आउन सक्छ, बियाँ पनि आउन सक्छ। जसरी चामल र बियाँलाई ढुङ्गालाई हामी बियाँ र ढुङ्गालाई केलाएर अलग्गै गर्छौँ, त्यसै विकासबाट विनाशलाई अलग्गै गर्नुपर्छ भनेर कानुनले भनेको छ। त्यतातिर ध्यान दिनुपर्छ। सरकार एक्लैले त्यो कुरा गर्न सक्दैन, त्यसैले जहाँनिर विकास गर्छ त्यहाँनिरको जनताहरूसँग साझेदारी गर्नुपर्छ, पार्टनरसिपको। अहिले सस्टेनेबल डेभलपमेन्ट गोलमा म एकदम काम गर्छु भनेर सरकारले प्रतिबद्ध जाहेर गरेको छ, त्यसले पार्टनरसिपको कुरा गर्छ होइन। त्यसले चाहिँ दिगो विकास भनेकै partnership, no one left behind भन्छ, कोही पनि छुटिनु हुँदैन विकासबाट। त्यसैले सडक बनाउँदा होस्, जे काम गर्दा होस्, जनतालाई त्यहाँ संलग्न गर्नुपर्छ। आफ्नो आउरे बाउरेलाई होइन है, त्यो आफ्नो धुपाउरे त्योलाई चाहिँ गरेर गर्ने कुराले पनि विवाद ल्याउँछ। त्यसरी अगाडि बढ्नुपर्छ। अनि त्यस पछाडि घर परेको रहेछ, आवास परेको रहेछ भनेदेखि त्यो जोगाइदिनुपर्छ। नजोगाइ नहुने स्थिति रहेछ भने उसँग सहमति र मन्जुरी लिएर उसलाई अर्को ठाउँमा घाँसबासको चित्त बुझाएर घाँसबासको व्यवस्था गरेर गर्न सकिन्छ।
उसको चित्त बुझाएर
त्यो धेरै छैन, त्यो धेरै गर्नु पर्दैन, त्यो अतालिनै पर्दैन, हामी गर्न सक्छौँ होइन। त्यसलाई राम्रोसँग होमवर्क गर्नुपर्छ। अनि त्यस पछाडि यो बाटो घर भत्काउने मात्रै बाटो बनाउनु होइन, बाटो व्यवस्थित गर्नुपर्छ। तपाईँको खाल्डाखुल्डी नगरी बाटो बनाउने भने दुई लेनको बाटो मात्रै पनि काफी हुन्छ। अनि त्यस पछाडि काठमाडौँमा यति धेरै गाडी थुपारेको छ, त्यो गाडी थुपार्नु यहाँको जनसङ्ख्याको लागि उचित छ कि छैन भन्ने कुरा अध्ययन अनुसन्धान गर्नुपर्छ। छैन रहेछ भनेदेखि 15 20 वर्षको भन्दै थियो सरकारले, अहिले त त्यो पनि छोड्यो।
नियन्त्रण गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ।
पहिलेको सरकारले 20 वर्ष पुरानो गाडीलाई काठमाडौँबाट हटाउने भन्यो, त्योभन्दा अगाडि यो टु स्ट्रोक मोटरसाइकललाई हटायो होइन। 15 वर्ष पुगेको गाडीलाई काठमाडौँ कौवाडीमा बनाइदिनुपर्छ होइन, एउटा त्यो त्यसको लागि एउटा। तर त्यो गर्नभन्दा पहिला जनतालाई असर पर्छ भने त्यसको क्षतिपूर्तिको कुरा जनताले हेर्नुपर्छ, विकल्पको कुरा हेर्नु पर्यो होइन। त्यस अहिले मेट्रो रेलको कुरा आएको छ, अनि ठुलो ठुलो बसको कुराहरू आएको छ। त्यो बस चाहिँ 5 मिनटमा व्यवस्थित, पकेटमार नलाग्ने, सुरक्षित, महिलालाई सुरक्षित खालको बस चलायो भनेदेखि किन मान्छेले गाडी झिक्छ र नि?
आइरहेको छ,
गाडी झिक्ने कुरै आउँदैन होइन। त्यस्ता हजारौँ विकल्पहरूलाई जो चाहिँ प्राविधिकहरूसँग बस्नुपर्छ। तर मलाई कहिले कहिले प्राविधिक पनि शङ्का लाग्छ नेपालको प्राविधिकहरूलाई। सबै इन्जिनियर साहबहरू लाग्नु भएको छ, बाटो चाहिँ जम्मै खाल्टाखुल्टी भनेको त इन्जिनियर पढेको त उहाँले खाल्टाखुल्टी बाटो बनाउनलाई पढायो हो कि जस्तो छ, त्यसो त पक्कै पनि होइन होला, उहाँहरूलाई पनि राम्रोसँग काम गर्न नदिएको हुनसक्छ। ती सबै कुरालाई मिलाएर हचुवाको भरमा विकास गर्छु भन्दा पनि योजनाबद्ध न्यायिक विकास, कानुन र समृद्ध र सबैलाई खुसी बनाउने तरिकाले विकासको मोडल बनाउने हो भनेदेखि बाटो पनि बन्छ, व्यवस्थित पनि हुन्छ, देश विकास पनि हुन्छ।
जनता पनि खुसी हुन्छ।
करप्सन चाहिँ रोक्नु पर्यो, भूमाफियाहरूलाई रोक्नु पर्यो।
हुन्छ शङ्कर सर, तपाईँको व्यस्तताको बावजुद पनि तपाईँले यो संवाद र समय हामीलाई उपलब्ध गराउनु भयो। हाम्रो समय सकिने लागेको छ, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मलाई अवसर दिनुभयो एसटिभीलाई अनि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा एउटा कुरा भन्छु, संविधान, कानुन, लोकतन्त्र, जनता, आदिवासी जनजातिको आवाज र स्थानीयलाई कहिले पनि नजरअन्दाज नगरौँ। त्यो चाहिँ हाम्रो विनाशको बाटोमा जाने कुरा हुन्छ। यही कुरो सबैले बुझौँ। अदालतलाई जहिले पनि सर्वोपरि बनाऊ। सर्वोपरि बनाउने कुरा भनेको हाम्रो न्यायाधीशको र अदालतको मात्रै काम होइन, कानुनी सर्वोच्चता हुनु पर्यो।
कानुनी सर्वोच्चता भनौँ न, कानुनी सर्वोच्चता।
र अब चाहिँ पुरानो ठेकेदारहरू जो जो छ नि, न्यायाधीश, वकिल अनि कानुन बनाउने नेता, संसद, यिनीहरूको हातबाट कानुन, यिनीहरूको हातबाट कानुन लिएर जनताको हातमा पुर्याउनु पर्ने दिन आएको छ। त्यसको लागि तपाईँ मिडियाहरू काम गर्नुहोस्। यहाँहरूलाई शुभकामना छ। हस्, धन्यवाद।
धन्यवाद। प्रिय दर्शकहरू, आज थियौँ हामी अधिवक्ता शंकर लिम्बुसँगको कुराकानीमा। खास गरी काठमाडौँमा भइरहेको सडक विस्तारका सन्दर्भमा काठमाडौँमा भइरहेका विभिन्न विषयका बारेमा छलफल गर्दै थियौँ हामी। आजको हाम्रो यो छलफल र यो बसाइ हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। हामी सबैलाई आज्ञा दिनुहोस्। हामीलाई हेरिदिनु भयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। आजका लागि नमस्कार।